संविधानको धारा 76(2) ले सरकार दिन सकेन, दिएको सरकारले विश्वासको मत प्राप्त गर्न सकेन भने 76(3) बमोजिम प्रतिनिधि सभामा भएको सबैभन्दा ठुलो दलको नेता प्रधानमन्त्री हुन्छ।
के हुन्छ?
इजी के यहाँभन्दा के व्याख्या गर्नु?
तर अहिले
व्याख्याको गुन्जाइसै छैन। संविधानमा त्यही लेखिदिएको छ, लेखेको कुरा भने हो। भन्नुहोस्, संविधानको धारा 76 को 3 ले के भन्छ? 76(2) बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ। अब यहाँ के व्याख्या गर्नु पर्यो? प्रश्न छ।
नेकपा एमाले र कङ्ग्रेस बीच भएको समझदारी सम्झौता पत्रमा भएको हस्ताक्षरले त 76-2 बमोजिममा सरकार बन्छ भन्छ।
उहाँहरूलाई चाहिया चाहिँ अब लार्जरलाई बनाउँदा केपी ओली बन्नु नहुने भयो,
हजुर।
लार्जर छ शेरबहादुर देउवा, यो सरकार विघटन गर्नु पर्यो। आर्जु राणा लगायतका, मन्जु खाँड लगायतका व्यक्ति पक्राउ पर्न आँटेपछि अनि जो पक्राउ पर्न आँट्यो उसैले नेतृत्व पाउनु भएन। त्यो परिस्थिति र परिबन्ध फेरि केपी ओलीले मिलाएको। त्यसो भएका कारणले अहिले गलत व्याख्या गरेर भए पनि, अर्थात् ह्याकुलाले पेलेर भए पनि 76 2 2 2 2 भने हो कि।
76-2 भन्दा 3मा हामी जान सकिरहेका छैनौँ, तर संविधानले चाहिँ अहिलेको परिस्थितिमा 3मा जाऊ भन्छ।
त्यसो गर्दा त यो 3 त कहिल्यै नआउने भयो नि, त्यस्तो हुन्छ।
अब जस्तो कि यो त नियुक्ति पत्रहरूका कुरा पनि आइरहेका छन् र भोलि नै शपथ ग्रहण सम्भवतः गर्ने 11 बजेतिर भन्ने कुरा पनि छ। सम्माननीय प्रधानमन्त्रीको रूपमा चाहिँ केपी शर्मा ओली आउँदै हुनुहुन्छ भन्ने कुरा लगभग निश्चित नै भइसकेको छ।
त्यही त सम्भावित अदालतले गर्न सक्ने आदेश फैसलालाई आङ्कलन गरेर त्योभन्दा अगाडि नै टुङ्ग्याइदिइसकेपछि नरह्यो बाँस नबज्यो बाँसुरी टुङ्ग्याइदिने भन्ने हो कि।
राष्ट्रपतिले सहमति जनाइदिनुहुन्छ।
राष्ट्रपति त गोजीको पोल्टाको राष्ट्रपतिको के हिसाब भयो र? कम्तीमा राष्ट्रपति संविधान संरक्षक भइदिया भए 76(3) बमोजिम चाहिँ सरकार गठन गर्नका लागि चाहिँ लार्जर पार्टीलाई दिनु पर्थ्यो नि त म्यान्डेट।
राष्ट्रपति त्यसो भए यो केसमा चाहिँ निष्पक्ष हुनुहुन्न, उहाँ चाहिँ एउटा न्युट्रल पोइन्टमा बसेर
होइन, राष्ट्रपति त दुई पार्टीले जे भन्नु त्यही मान्नु भएको छ। त्यही भएर समस्या के छ भने शेरबहादुर देउवालाई प्रधानमन्त्री चाहिएको छैन, संविधानले शेरबहादुर देउवा हुन्छ भन्छ। अनि साथीहरू 76(3) बमोजिमको सरकार हुनुपर्छ, शेरबहादुर हुनुपर्छ भनेर लिएर जानुभएको छ। शेरबहादुर म हुन्न, केपी शर्मा ओलीलाई बनाइदिनु भनेर राष्ट्रपति कहाँ जानुभएको छ। त्यही त विचित्र छ त नेपालको।
दाबी नै पेस नगरिसकेपछि त स्वतः अब सम्झौता अनुसार त जानु पर्यो नि त, के हो?
त सम्झौता संविधान बमोजिम गर्नु पर्यो क्या। सम्झौता भरे दुई पार्टी मिलेर फल्ना मान्छेलाई देश निकाला गर्ने भन्ने सम्झौता गरे अरे, बहुमत भयो अरे, मान्ने नै नमान्ने नि। त्यसैले हाम्रो कुरा त के हो भने यो कालो कोट र ब्याज लाएर बोल्नुपर्ने के हो भने यो संविधानको सही व्याख्या गर्ने हो नि त। हामीले यति व्याख्या गरे हो। कानुनको सत्य व्याख्या, संविधानको स्पष्ट व्याख्या, विधिको शासनको सन्दर्भमा र संविधानवादका सिद्धान्तहरूलाई सर्वोच्च अदालतले अनुसरण गर्यो र कसैको दबाव प्रभाव र प्रलोभनमा नपरिकन सम्मानित सर्वोच्च अदालतले व्याख्या गर्यो भने संविधानको धारा 76(3) बमोजिम गठन हुनुपर्नेमा 76(2) बमोजिम आह्वान गरेको मेलेन, बदर गरिदिएको छ, 3 बमोजिम चाहिँ कारबाही अगाडि बढाउनु भन्न सक्ने परिस्थिति हुन्छ।
कानुनले के भन्छ खासमा? सक्छ। त्यसो भए सरकार यो ओलीजीले त शपथ लिनुहुन्छ, भोलिको दिनमा फेरि पद छोड्नुपर्ने अवस्था सृजना हुन सक्छ, सम्भावना छ।
अदालतले आफ्नो स्वतन्त्रतालाई अक्षुण्ण राख्यो भने
यसमा कसैले विरोध लिएर या त फेरि चाहिँ यस विरुद्ध रिट हाल्न सक्ने व्यवस्था छ अन्य पार्टीहरूले, जस्तो कि माओवादीले नै या त फेरि चाहिँ रासोपाले नै या त अन्य प्रतिपक्षले त्यस्तो गर्न सक्छन्?
र पार्टीले पनि हाल्न सक्छन्, अब भएन भने व्यक्तिले हाल्न सक्छ। रिटका चाङ लिएर गएका छन् त अदालतमा आज कैयौँ व्यक्तिहरू स्वतन्त्र रूपमा उठेर गए त, ती कुनै राजनीतिक पार्टीका होइनन्, ती वकिल हुन्, ती कानुनका विद्यार्थी हुन्। कानुनको गलत व्याख्या नहोस्, विधिको शासन विपरीत व्याख्या नहोस्, देशमा संविधानमाथि धज्जी नउडोस् भन्नका लागि गएका हुन् नि।
यस्तो खालको यो प्रवृत्ति 76-2 बमोजिमै सरकार बनेको त पहिला पनि इतिहास छ भन्छन्, होइन? अहिले चाहिँ किन आपत्ति?
76(2) बमोजिम सरकार गठन भएको इतिहास भने कुन सरकार हो त्यो देखाउनु पर्यो नि त। 2 बमोजिम राजीनामा दिए भए त्यो अर्कै परिस्थिति हुन्छ। 6 भनिदिएर भयो, अनि 6 ल मानिलिउँ। हिजो मैले गलत गरेँ भनेपछि भोलि पनि गलतै गर्न पाइन्छ? पाइन्छ कि पाइँदैन कि? हिजो मान्छे मारेको थियो भनेर चाहिँ कसैले समातेन भनेर आज पनि मान्छे मार्न पाइन्छ?
यसमा कानुनले या न्यायालयले अङ्कुश लगाउन सक्छ, यो चाहिँ प्रश्न देखियो,
लाउनु पर्छ।
लाउनै पर्छ।
संविधानको धारा 76 को पुनर्व्याख्या गर्नुपर्छ। केपी शर्मा ओलीले डिजल्भ गरेको संसद डिजल्भको चाहिँ विषयमा पुनर्स्थापना हुँदाखेरि सर्वोच्च अदालतले बोल्दाखेरि 76(2) पछाडि जाने 3 हो, 3 पछाडि जाने 5 हो भनेर चाहिँ भनेको छ। त्यही व्याख्याका आधारमा पनि आज मैले जे बोलिरहेको छु त्यो सम्मानित सर्वोच्च अदालतको व्याख्या, यो नेपालको संविधान बमोजिम बोलेको छु।
कदम कदाचित न्यायालयले पनि यसमा तदारुकता देखाएन भने चाहिँ के हुन्छ?
त्यो खाएन भने त हेर्नुहोस्, राज्यका इन्स्टिट्युसनहरू एक अर्कोसँग अन्तर सम्बन्धित भए आफ्नो स्वतन्त्रता कायम गर्न सकेनन् भने के हुन्छ र? तपाईँ हामी कानुनका विद्यार्थी, तपाईँहरू सञ्चारकर्मीहरू 2-4 दिन बोल्नुहुन्छ, हामी पनि आफ्नो जीविकोपार्जनमा लाग्छौँ। देश अराजकतामा मडारिँदै जान्छ, देशमा थिति समाप्त हुन्छ, विधिको शासनका नाममा चाहिँ दण्डहीनताले प्रश्रय पाउँछ। यही हुन्छ आज जे भएको छ। देशमा विकास, निर्माण, उन्नति, समृद्धि हुँदैन, नागरिकहरू विदेशिन थाल्छन्, देशमाथि चाहिँ उनीहरूको चाहिँ विश्वास घट्दै जान्छ, यो देशको राष्ट्रियता र स्वाधीनतामाथि चाहिँ मान्छेहरूलाई चाहिँ आत्मसम्मान बोध कम हुँदै जान्छ। यही त हुने हो।
यो नि जस्तै कि यही किसिमको वातावरण रहिरह्यो राजनीतिक परिवेशलाई हामीले हेर्दाखेरि, त्यसो भए यो संविधान धारा उपधारा यो अक्षरशः पालना नगर्नुपर्ने अवस्था भने नेताहरूमा चाहिँ देखिन्छ। तर फेरि व्यक्तिको कुनै इस्यु आयो या त फेरि चाहिँ एउटा आम नागरिकको आयो भने चाहिँ अक्षरशः फेरि पालना हुन्छ। यो न्यायालयले दोहोरो चरित्र चाहिँ किन गर्छ?
यही त कुरा छ त। मैले
तपाईँहरू न्यायालयको एउटा चाहिँ परिपक्व मान्छेहरू न्यायको पक्षमा बोल्नुहुन्छ, त न्यायालयले दोहोरो चरित्र देखाउँछ, यसमा तपाईँहरू चाहिँ किन जवाफदेही हुनुहुन्न?
त्यो गर्नु हुँदैन होइन। मेरो अहिलेसम्म म लगायत स्वतन्त्र कानुन व्यवसाय मञ्चको अभियानै न्यायालयका दोहोरो भूमिका हुनु हुँदैन, न्यायालयमा राजनीति गर्नु हुँदैन, न्यायालयमा एकै विषयमा दुई किसिमको फैसला गर्नु हुँदैन, न्यायालयले कानुनको गलत व्याख्या गर्नु हुँदैन। यही विषयका लागि बोलिराखेका छौँ, हिँडिराखेका छौँ।
अधिकांश कानुन व्यवसायीहरूले फेरि यसमा तदारुकता देखाउनु भएको छैन। कानुनमा पनि राजनीति या त फेरि चाहिँ कानुन व्यवसायीहरू पनि राजनीतिक रूपमा लागेकै कारणले गर्दाखेरि हो।
त्यही भएर त बिग्रिया त, बिग्रेकै त्यही हो। जसरी भए पनि 76(2) को व्याख्या गरेर लिएर आऊ भनिदिएका छन् अरे नेताले,
तपाईँहरू राजी हुनुहुन्छ?
त राजी हुने त गइसक्यो नि त। हामी 76(2) पछाडि फेरि 2 आउँछ भन्ने कुरामा सकिँदैन, यो गलत व्याख्या नगरौँ भनेको छ।
सहमत हुनुहुन्न।
कहिले कहिले अदालत प्रभावित भएको छ, त्यहाँ
न्यायालय पनि प्रभावित बन्ने।
देखिया छ फैसला त्यस्ता छन्, ती फैसलाहरूलाई अब पुनर्व्याख्या गर्नुपर्छ भन्दैछौँ हामी।
अवश्य आजकै दिनमा हामीले देख्यौँ, अब यो राजनीतिको अर्को पाटो हेर्ने हो भने चाहिँ यो समीकरण, खास गरेर जसरी अहिले माओवादी एमाले रासोपाको समीकरण थियो, त्यहाँबाट क्लस्टर भएर अहिले फेरि एमाले र कङ्ग्रेस मिल्न गयो। यस्ता हामीले देखिरहेका छौँ रासोपामा एउटा अवस्था चाहिँ नाजुक बनिरहेको, अहिलेसम्मकै रासोपाको जुन दृष्टान्त थियो त्यस्तो यस्तो किसिमको थिएन कहिले पनि। अनुशासन आयोगलाई लिएर पनि तपाईँ आफै पनि त्यसमा यस आबद्ध हुनुहुन्छ कुनै न कुनै रूपमा, सदस्यको रूपमा। यो रासोपाभित्रको राजनीतिलाई चाहिँ हामीले कसरी हेर्ने, यो कानुनी पाटो रासोपाभित्रको अनुशासन आयोगको कानुनी पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ, के भइरहेछ रासोपाभित्र?
रास्वपाभित्रको चाहिँ कानुनी पाटो अर्थात् अनुशासन आयोगको विषय त्यो नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीको अदालत हो। अदालतका कुराहरू लिखित रूपमा सार्वजनिक हुन्छन्, मौखिक रूपमा त्यसको न्यायाधीश जसरी सुप्रिम कोर्टको चाहिँ न्यायाधीश बाहिर बोल्दैन, ती कुरा म कहिले पनि बोल्दिनँ, किनभने त्यो मैले बोलेँ भने त्यो मैले पनि आफ्नो आचार संहिता उल्लङ्घन गरेको हुन्छ। तर तपाईँले भनेका एक दुईवटा कुरा र परिवेश चाहिँ म बताइदिन सक्छु।
प्लिज कृपया।
कुनै पनि व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि पदको व्यक्तिलाई अनुशासन र आचरणको सन्दर्भमा अनुशासनविहीन हुने छुट छैन। त्यो नेपालका अरू राजनीतिक पार्टीहरूले त्यो स्थिति राख्न सकेका छैनन्, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो स्थिति राख्न सकेका छ। भलै जत्रोसुकै ओहदा, जत्रोसुकै पद, जतिसुकै प्रतिष्ठाको व्यक्ति किन नहोस्, विधि, नियम, पद्धति, सिद्धान्त र नागरिकको आवश्यकता र पार्टीको अवधारणाभन्दा बाहिर जान्छ भने त्यसले पार्टीलाई क्षति पुग्छ कि क्षयीकरण हुन्छ कि पार्टी वृद्धि हुन्छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आचरणसँग सम्बन्धित रहेर हामीले त्यसलाई व्याख्या गर्दैनौँ। उसले गरेका क्रिया प्रचलित हाम्रो विधान, नियमावली, निर्देशिका विपरीत भयो भने जोसुकै जुनसुकै पदको व्यक्ति जहिलेसुकै पनि दायरामा आउँछ र अनुशासन आयोगले सिफारिस गर्छ।
अनुशासन आयोगलाई अब एउटा धर्म सङ्कट हिजोको एउटा इन्टरभ्यूले पर्न सक्छ, किनकि
कहिलेकाले पर्दैन। तपाईँले भने इन्टरभ्यू मैले थाहा पाइसकेँ, त्यो म पनि सुन्दैछु। ती विषयमा अप्ठ्यारो पर्छ पर्दैन मैले अहिले बोल्ने नै विषय भएन, जसलाई किनभने मैले अनुसन्धानको दायरामा ल्याएर हेर्नुपर्छ। तर जे सत्य हो त्यो सत्यको पक्षमा जहिले पनि अनुशासन आयोग रहन्छ, हुन्छ, गर्छ।
उहाँले खुलेआम भन्नुभएको छ भारतसँग एउटा
होइन, कसले सुन्नुहोस्, त्यो कुनै एउटा व्यक्तिले डे बाई डे आफ्ना शब्दहरू परिवर्तन गर्दै किन जान्छ या जाँदैन, गएको हो वा होइन, जानु पर्थ्यो या पर्दैन थियो, त्यसको दायरा के थियो, यी कुरा तमाम, अर्थात् सुप्रिम कोर्टले एउटा मुद्दामा जति व्याख्या गर्छ त्योभन्दा धेरै व्याख्या गर्न सक्छौँ हामी। त्यसो भएकाले लोकतान्त्रिक मूल्य मान्यताको अधीनमा रही जुनसुकै तह, जुनसुकै अवधा, जुनसुकै पदका व्यक्तिहरूको सन्दर्भमा हामी अनुशासन आयोगले अनुशासनको सन्दर्भमा उजुरी लिने, हेर्ने, अनुसन्धान गर्ने र त्यसको निर्णयमा पुग्न सक्ने भइसके पश्चात म त्यो समितिको जिम्मेवार उपाध्यक्षको हैसियतले ती विषयमा तपाईँले प्रश्न नसोध्नु उत्तम हुन्छ, किनभने म केही पनि उत्तर दिन्न।
तैपनि हामीले जान्न खोजेको यत्रो गम्भीर आरोप,
त्यति सोभरेन्ट छ, त्यति सोभरेन्ट छ कि हाम्रो आयोग। त्यसो भएकाले त्यत्रो र कत्रो त्यसको व्याख्या अवस्था पनि त्यहीँ अनुशासन आयोगले गर्छ।
देश नै घात हुने किसिमको एउटा राज्य बनाइदिउँ, भुटान जस्तो बनाइदिउँ नेपाललाई, या त फेरि मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, नेपाललाई चाहिँ इन्डियामा एउटा राज्यको रूपमा गाभिदिउँ।
त्यो तपाईँले अब खोतल्दै लाँदाखेरि जहाँ पुर्याउनुहुन्छ त्यो विषय मेरो दायराभित्रको विषय होइन।
यसमा सभापति र उपसभापति दुवैजना तानिनुहुन्छ कि हुन्न?
त्यो विषय त मैले अनुशासन र आचरणको विषयमा कहाँबाट अनुशासनको सुरुवात हुन्छ, कसरी को तानिन्छ को तानिँदैन, कहाँबाट हुन्छ भन्ने कुरा मैले भने मैले अनुशासनको उल्लङ्घन गरेको ठहर्छ। त्यसैले मैले अनुशासनको उल्लङ्घन गर्ने छुट कम्तीमा मलाई त छैन नि त।
जस तद्रुपता त देखाउनुहुन्छ तपाईँले, यसमा अनुसन्धान आफै रूपमा चाहिँ गर्नुहुन्छ।
एबा हिजोका दिनहरूमा तपाईँहरूकै मिडियाहरूले कतिपयले होइन यो विषयमा ढाकाकै विषयमा के गर्न सक्नुहुन्न भन्दै हुन्थ्यो, हामीले गऱ्यौँ, त्यस्ता विषय धेरै आए गए। हेर्नुहोस्, हाम्रो एउटै मात्रै कुरा हो, यी नेपालका राजनीतिक पार्टीहरूको ले गरेको जुन किसिमका गलत क्रियाकलापहरूलाई त्यही राजनीतिक पार्टीले छोप्ने जे क्रिया भयो त्यसका विरुद्धमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यो जग छोड्दैन।
अब फेरि राष्ट्रिय राजनीतिमै आउँ। जसरी चाहिँ अहिले एउटा के पनि भाष्य निर्माण भइरहेछ भने पछिल्लो समय खुलिरहेका फाइलहरू पनि खुलेनन्, या त फेरि जुन पहिलाको योभन्दा पहिलाको समीकरण हुँदाखेरि या त फेरि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि जुन विशेष फाइलहरू खुलेका थिए त्यो चाहिँ रविजीको पालोमा खुल्न सकेन। तर अन्तिममा आएर चाहिँ उहाँले सेन्टिमेन्ट चाहिँ गेन गर्न पछि हट्नु भएको छैन। आज राजीनामा दिँदा दिँदै पनि उहाँले चाहिँ निर्मला पन्तको चाहिँ हामीले अन्तिम अन्तिम समय पुगिसकेका थियौँ, या त फेरि चाहिँ आर्जु देउवाकै हामी समात्न जाँदाखेरि हामीलाई चाहिँ सरकारबाट च्युत गराइयो भनेर भन्नुभएको छ। यी तमाम कुराहरूलाई हेर्दाखेरि चाहिँ तपाईँले कुन फाइलहरू अब यो तपाईँ कानुन
यसो हो कि तपाईँले, म तपाईँको उत्तरै दिइहाल्छु, लामो प्रश्न मलाई चाहिएन।
प्लिज।
सरकारमा बसे 100 चान्चुन दिन, जब तपाईँको चाहिँ विश्वासको मत समाप्त हुन थाल्यो त्यसपछि काम गर्ने कुरामा त्यो त्यस पछाडि धेरै काम अरू काम गर्नु हुँदैन। दैनिक प्रशासनदेखि बाहेक कतिवटा शनिबार आयो होला, कतिवटा बिदा आयो होला, नियुक्ति भएका दिन 2-4 दिन तपाईँको चाहिँ नियुक्ति भइसके पछाडिका क्रिया रह्यो होला। त्यसरी त्यो छोटो एउटा पिरियड हो कि मान्छेलाई गाली गर्नेलाई जे जे गरिने हुन्छ। आशा धेरै थियो होला, नागरिकको पूर्ति हुन सकेनन् होला, तर केही न केही त भएका छन् नि, हुन्थ्यो होला नि त लामो समय रहेका कारण। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नगरी बस्ने छुट थिएन होला नि त, गर्दै थियो होला। अब बेचन झाको बेचैनी सुरु हुँदै गर्दाखेरि, आर्जु देउवाको माथि चाहिँ बेचैनी सुरु हुँदै गर्दाखेरि अब यो किसिमको चाहिँ अवस्था आयो त यसलाई हामीले
बेचन झा, एउटा बेचन झा पात्र, न ऊ कुनै राजनीतिक दलको नेता न सांसद, एउटा बेचन झालाई समात्न बित्तिकै सरकार ढल्छ भने।
समस्या यही त हो। अचम्म त्यही त छ नि त। बरु यो देशमा कुनै दिन प्रधानमन्त्री बालवाला मन्त्रीहरू समात्यो भने नडल्ला, तर कैयौँ यस्ता वेतनधारीहरू छन्, तिनीहरूले अघोषित वेतन बाँडेर हिँडेका हुन्छन् के, त्यसले चाहिँ हल्लिन्छ नि त यो देशको राज्य सत्ता। यही चिजको नेक्सस तोड्नु छ कि आजको यो देशमा जसले तोडिने हुन्छ, नयाँले तोडिने हुन्छ, पुरानाले तोडिने हुन्छ, राम्राले तोडिने हुन्छ, नराम्राले तोडिने हुन्छ, हाम्राले तोडिने हुन्छ, अर्काले तोडिने हुन्छ। यही छ यो देशको समस्या।
बेचन झाको लिङ्क कतै ठ्याक्कै सबैले आकलन गरे अनुसार अहिले यो चर्चा पनि छ, आर्जु देउवासँग जोडिएको हो।
होला कहाँ कहाँ छ हेर्नुहोस्, त्यो अब म जस्ता भुइँ वकिलले सबै कुरा देख्दैन हेर्नुहोस्, होइन? देखेको सिनारियो हेर्ने हो, जानेको कानुन पढ्ने हो, भएका आफ्नै पार्टीका मान्छेले बेइमानी गर्यो भने पनि his fraud भन्ने क्षमता राख्ने हो, गलतलाई गलतै भन्ने हो, त्यो कुन पार्टीको छ के मानेमा छ नभन्ने हो। यो स्थिति अगाडि बढाउँ भनेर हिँड्या एउटा योद्धा हुँ म आजका दिनसम्म। त्यसो भएकाले अब त्यो नेक्सस कहाँसम्म थियो, त्यो के अवस्थामा थियो, मैले अहिले होइन आर्जुसम्मै थियो भनौँला, त्यसले चाहिँ मिडियामा तरङ्ग पनि ल्याउला, तर त्यो प्रमाणित गर्ने दायित्व पनि मेरो हुन्छ होला नि त। त्यसो भएका कारण जिम्मेवारी बोधबाट पर नगइकन म तपाईँको प्रश्नको उत्तर दिन्छु।
बेचन झाले जे होस् नेपालको संविधानलाई बेचैनीमा चाहिँ ल्याइदियो।
देखाइयो नि त, देखाइदियो। थाहा छैन बेचन झाको हिस्ट्री के हो नि थाहा छैन, पास्ट कहाँ कसरी चलेको थियो त्यो पनि थाहा छैन। त्यस्तै रहेछ त, के गर्नु।
ल अन्तिम प्रश्न, अब यो सरकार गठनको प्रक्रियामा छौँ हामी, के हुन्छ? राष्ट्रपतिले तपाईँले भने जस्तै संविधान विपरीत गएर निर्णय गर्नुहुन्छ कि राष्ट्रपतिमा चाहिँ अझ पनि हामीले विश्वास गर्न सक्छौँ?
राष्ट्रपति संविधानको संरक्षक हो, तर उहाँले संविधान संरक्षण गर्न सक्नु भएन। अझै पनि उहाँमा ज्ञान आउँछ, विवेक आउँछ भने त्यो गरिदिए हुन्छ। उहाँले गर्नु भएन भने अदालतले बोल्ला, अदालतले पनि बोलेन, राष्ट्रपतिले पनि बोल्नु भएन। अब दुईवटा राजनीतिक पार्टीहरू मिलेर पेलेरै गयो भने हामी पनि हेरेर बस्ने। अब के गर्ने, हामीसँग बन्दुक छैन, हामीसँग भएको कलम हो, हामीसँग भएको कोट हो, हामी तपाईँहरूको मिडिया सामु आउँछौँ। गैर संवैधानिक कार्यले त चाहिँ वैधानिकता प्राप्त गर भनौँला कि।
सरकार त्यस्तो सरकार लामो समय टिक्ला?
अब यसो छ, यो काङ्ग्रेस र एमाले भनेको अब प्राकृतिक गठबन्धन भन्छन्, यी उत्तर र दक्षिणका ध्रुव हुन्। यिनीहरू एउटा प्रतिपक्ष र एउटा सत्तापक्ष हुनुपर्नेमा यी कहिल्यै पनि त्यो हुन सकेनन्। अब यिनीहरूले एकले अर्काको गाँड कोराकोर गर्ने दिन आउँछ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। तर पनि त्यो नआइकन यो देशको मुहार परिवर्तन गरिदिए हुन्थ्यो, अब यिनीहरू पनि परिवर्तन भइदिए हुन्थ्यो। नयाँमाथि त खेदो खने खने आफू सुध्रिदिए त भइगयो नि। हामी नागरिकलाई त नयाँ आउनुपर्छ भन्ने पनि छैन, पुरानैले गरिदिए पनि भयो नि त। अब जे जे भन्छ पुरानैले गरिदिए भयो, देशमा अमन चैन स्थापित गरिदिए भयो, देशमा चाहिँ सुशासन कायम गरिदिए भयो, त्यो आशा र अभिलाषा राख्छु।
दुई तिहाईको सरकार बन्दैछ। हस्, यहाँलाई समय दिनुमा धन्यवाद।
धन्यवाद, नमस्कार।